लेखक र आजको यस नाटकमा चाहिँ म चाहिँ कृष्ण बहादुरको भूमिका निर्वाह गर्दैछु।
नमस्ते सबैजनालाई, मेरो नाम अनामिका शर्मा। म यस नाटकमा कृष्ण बहादुरको श्रीमती मालतीको भूमिका निर्वाह गर्दैछु।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ उज्जू श्रेष्ठ। आजको यस नाटकमा म कृष्ण बहादुर र मालतीको छिमेकीको नाटक निर्वाह गर्न गइरहेकी छु।
नमस्कार सबैजनालाई, मेरो नाम प्रीति कर्ण। म कृष्ण बहादुरको साथी रामबहादुरको भूमिका निर्वाह गर्दैछु।
नमस्ते, मेरो नाम अस्मिता गुरुङ। म यस नाटकमा स्वास्थ्य कर्मीको भूमिका निर्वाह गर्ने गइरहेको छु।
यो सुनौलो गाउँमा बस्ने कृष्णबहादुरको परिवारको कथा हो। कृष्णबहादुरको श्रीमती मालती र छिमेकी सरस्वती अत्यन्तै मिल्ने साथीहरू हुन्। सदा झैँ आज पनि साँझ पख मालती र सरस्वती मिलेर चामल केलाउँदैछन्। हेरौँ है त उनीहरूको कुराकानी। छेउमा छोरी राधा भने पढिरहेकी छिन्।
तिम्रो छोरी त कति पढ्दी रहेछ है?
हो नि त दिदी, कति मेहनती छ मेरी छोरी। छोराछोरीले राम्ररी पढिदिउन्, आफ्नो भविष्य बनाउन्, यही त हुन्छ नि आमा बुवाको चाहना।
त्यही त। के भएको मालती तिम्रो निधारमा?
फेरि चिप्लेर लडेर लागेको।
त्यही त, आजकल बर्खामा बाटो पनि हिलो हिलो छ।
कृष्णबहादुर र उसको साथी रामबहादुर कसरी आइरहेका छन् हेरौँ है त।
आकाशैमा चिउड फरर मेरो माया छ छैन भनला चिया सोल्टी ल सोल्टी लागौँ है सोल्टी। बुढी ए बुढी, भट्टीको पैसा तिर्न छ खै 2-4 हजार रुपियाँ ले त।
छैन मसँग पैसा सैसा, यहाँ घरको रासन किन्ने समेत त पैसा छैन, कहाँबाट ल्याउनु भट्टीमा बुझाउने पैसा मैले?
खुरुक्क पैसा ले त, तेरो थुतुनो धेरै नचला।
काम धन्दा केही गर्न छैन, बिहानै घरबाट निस्केको मान्छे रातिसम्म भट्टीमा बसेर रक्सी खाएर बस्छ, अझ मसँग पैसा माग्न लाज लाग्दैन?
हरे राम, आमा बुवा कति झगडा गर्नुभएको। मेरो भोलि परीक्षा छ, घरमा त पढ्ने वातावरण नै छैन। हेर्नुहोस् न सरस्वती काकी, घरमा जहिले यस्तै हो।
त्यही भनेको कृष्ण दाई, सधैँ यसरी कसरी चल्छ? तपाईँले मालतीलाई र छोरीलाई निकै दुःख दिनु भइरहेको छ।
अर्काको घरको मामलामा बाहिरको मान्छे नबोलेकै ठिक होला है।
धत, यो परिवारमा त भलैको जमाना छैन, छ्या। तर बिचरा मालती, यो कृष्ण दाईले त निकै दुःख दिन्छ यिनीहरूलाई। अघिको घाउ पनि लडेर भएको थिएन होला, पक्कै नै यो कृष्ण दाईले कुटेको हुनुपर्छ।
खुरुक्क पैसाले भनेको सुनिनस् तैँले? तँलाई नकचरी यो आइमाईको जात सिधा भनेको त मान्दै मान्दैन तँलाई।
भएको आमालाई यस्तो, आमाको पुरानो घाउ औलाउनै पाएको छैन, आज फेरि नयाँ घाउ थपियो। विद्यालयमा मसँगै पढ्ने मेरी साथीको बुवाले उसलाई कति माया गर्नुहुन्छ, उसको आमालाई कति ख्याल राख्नुहुन्छ। म भने घर आउँदा जहिले हजुरलाई आमालाई कुटेको देख्छु। बुवाको माया के हुन्छ मैले कहिले जान्नै पाइनँ। बुवा रक्सी खान छोडिदिनुहोस् न, यसले हजुरको स्वास्थ्यमा पनि कति असर पारिरहेको छ।
तँलाई बढी बोल्छेस् त।
नमस्ते बहिनी, के कति कामले आइपुग्यो त आज?
दिदी, कुरा के हो भने हाम्री मालती छे नि, उसको बुढाले रात दिन पर्यो।
हो, यो त निकै जटिल समस्या पो हो त बहिनी। ल हिँड जाउँ, सबै मिलेर कृष्ण बहादुरलाई सम्झाउनु पर्छ है त।
बुढी ए बुढी, खै पैसा ले त। कस्तो छैन भनेको? त्यहाँ भट्टीको पैसा तिर्न बाँकी नै छ, साउको पैसा तिर्न बाँकी नै छ। कुन दिन घर आएर कुट्छन् भन्ने आफूलाई पिर परिसक्यो, अनि तँलाई चाहिँ पैसा बचाएर राख्नु छ? अनि यो बटुवामा चाहिँ के हो खैले त हेर्छु।
त्यो पैसा मैले राधाको विद्यालयको शुल्क तिर्नलाई राखेको।
अनि शुल्क तिरेर के गर्छ? बिहे गरेर जाने होइन, त्यो पढेर के गर्छ? खै पैसाले भट्टीमा तिर्नु पर्यो त्यही भने।
दिदी, मैले भनेकै हो, यहाँ त यहाँको सधैँको नाटक हो।
दे भने
ओहो हो,
दे.
नमस्ते बहिनी, के छ कृष्ण दाइ हालखबर?
ठिकै छ, नमस्कार।
तपाईँलाई त आजकल रक्सीको लत लागेको छ भन्ने सुनेको छु सारा गाउँमा।
होइन, कसले भन्यो त्यस्तो?
कसले भन्नु नि दाइ, सारा गाउँ छरछिमेकले तपाईँको बानी बेहोराको सबैले गुनासो गरिरहेका छन् नि। यता आउनुहोस् त, तपाईँसँग एउटा कुरा गर्नु छ।
होइन, के कुरा हो?
तपाईँ त रात दिन रक्सी धोकेर श्रीमतीलाई कुट्ने अनि घरमा झै झगडा गर्ने गर्नुहुन्छ अरे नि त, के हो यस्तो पारा दाइ?
होइन, कसले भन्यो त्यस्तो? मैले कहिले आफ्नो श्रीमतीलाई कुटेँ? मालती, तँलाई मैले कुटेको छु र?
भइगयो कृष्ण दाइ, तपाईँ धेरै बोल्नु पनि पर्दैन, तपाईँको बानी बेहोराको बारेमा त सारा दुनियाँलाई थाहा छ नि।
आमा किन झुट बोल्नु भएको हो? निर्मला काकी, बुवाले आमालाई कति कुट्नुहुन्छ रक्सी खाएर।
त छुचुन्दरी आफ्नो बुबासँग जवान लडाउँछस्, गएर चिया बनाएर ल्या त।
भइगयो भइगयो दाइ, धेरै झगडा गर्नु पर्दैन, मैले आफ्नो प्रत्यक्ष आँखाले पनि त देखिसकेँ नि तपाईँको व्यवहार त। तपाईँले यसरी रक्सी सेवन गर्नुको असरहरू केही थाहा छ?
के असर हुन्छ? हेर्दा त खाइलाग्दै देखिन्छु त।
हेर्नुहोस् दाइ, अहिलेको समयमा तपाईँले यस्तो पढे लेखेको हुनुहुन्छ, यस्तो जवान हुनुहुन्छ, तपाईँले यस्तो कुरा गर्न त सुहाउँदैन नि। अहिले अवस्था सामान्य देखिए तापनि पछि त कति दीर्घकालीन रोगहरू लाग्छ, समाजमा कस्तो असर पर्छ, देशमा कस्तो असर पर्छ, त्यो त सोच्नु भएको छ तपाईँले? त्यो सबै सोच्नु पर्यो नि। तपाईँ यस्तो जवान हुनुहुन्छ, तपाईँको सर्वप्रथम त तपाईँको आफ्नै स्वास्थ्यमा नै सबैभन्दा ठुलो हानि हुन्छ नि दाइ।
के हानि हुन्छ भन्नुहोस् त?
तपाईँलाई विभिन्न आफ्नो रोग लाग्छ नि, तपाईँको शरीरमा सर्वप्रथम त विभिन्न रोगलाई लगेको सरकारी छोरीलाई अहिले पढाउन कति धौधौ भइरहेको छ तपाईँलाई। तपाईँले त सारा रक्सी खाएर नै धन जति सबै त्यसमै उडाउनु भयो नि।
होइन, मेरा पुर्खाले छोडेको धन मैले नखाएर कसले खान्छ त भन्नुहोस् त?
तपाईँकै धन हो, मैले मेरो त भनेको छैन नि दाइ, तर तपाईँले यसलाई व्यवस्थापन गर्न पनि त जान्नु पर्यो नि। सारा दुनियाँको अगाडि तपाईँको कत्रो इज्जत थियो, अहिले हेर्नुहोस् त तपाईँले सबैले छिछि दूर दूर गरेर हिँड्न थालेका छन् नि। यसरी दिनहुँ रक्सी सेवन गरेर घरमा आएर श्रीमतीलाई कुटेर घरेलु हिंसा गरेर छरछिमेकमा कति नराम्रो पाठ गएको छ, तपाईँलाई त्यसको अवगत छ? घरदेखि लिएर समाज, समाजदेखि लिएर देश बिग्रिन सक्छ नि तपाईँहरू जस्तै यसरी मान्छेहरूले कुरा नबुझिदिए भने।
हो नि त, मैले छोरीले छिमेकीहरू सबै आएर सम्झाउँछ, त्यही पनि केही मान्दै मान्नुहुन्न। अनि दिदी, यो रक्सीको लत छुटाउन हामीले के गर्नुपर्छ?
हो, एकदमै राम्रो प्रश्न गर्नुभयो नि बहिनी तपाईँले त। सर्वप्रथम त यस्तो लतमा लागेको मान्छेलाई यस्तो लत छुटाउनको लागि उनीहरूको गलत सङ्गत नै छुटाउनुपर्छ, यस्तो खराब साथीहरूको सङ्गत नै छुटाउनुपर्छ है बहिनी। र दोस्रो महत्त्वपूर्ण कुरा भनेको नि, सबैभन्दा यस्तो कुलतमा परेका व्यक्तिलाई छुटाउनको लागि महत्त्वपूर्ण भूमिका भनेको आफ्नो परिवार र छरछिमेकको हुन्छ नि। तिमीहरूले यसरी लत लाग्यो भन्दैमा बेवास्ता गरेर घृणा गर्नु हुँदैन, उहाँलाई सम्झाइ बुझाइ माया गरेर चाहिँ सम्झाउनु पर्छ। अनि त्यसपछि उहाँलाई चाहिँ राम्रो राम्रो काममा प्रोत्साहन गर्नुपर्छ, माया गर्नुपर्छ। यसरी घृणा चाहिँ कहिले गर्नु हुँदैन है। तपाईँहरूले पनि बुझिराख्नुपर्छ है यो कुरा त। अनि त्यस्तै गरेर दाइ तपाईँले पनि अठोट म प्रतिज्ञा लिन्छु भनेर, म यो कुरा छोड्छु भनेर अठोट प्रतिज्ञा पनि लिनुपर्छ है। तपाईँबाटै सुरु हुनुपर्छ नि यो कुरा। तपाईँ त्यो जवान हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, यो सबै कुराले तपाईँले मनदेखि लिनुपर्छ, मनदेखि अठोट प्रतिज्ञा लिनुपर्छ है तपाईँले दाइ। साथसाथै उहाँलाई चाहिँ सानोतिनो व्यापार व्यवसायमा हामीले संलग्न गरायौँ भने समय बितेको थाहा हुँदैन र उहाँलाई त्यस्तो कुलततर्फ चाहिँ उहाँको ध्यान जाँदैन है बहिनी। यो सबै कुरा मैले भनेका कुराहरू ख्याल राख्नुहोस्। र कृष्ण दाइ तपाईँले पनि मेरो
हो भो के दिदी, भयो, सुनेकै कुरा त हो, कति सुनाउनुहुन्छ कि दिदी? भयो, एकछिन बस्नुहोस् न चुप्पा लागेर।
कुरा सुनेर मात्र त कहाँ भयो र दाइ, त्यो व्यवहारमा पनि त ल्याउनु पर्यो नि। तपाईँले नल्याए अरूले के गर्लान् त? तपाईँको सिको गर्ने मान्छे पनि त छन् नि यो गाउँमा।
भो के भो दिदी, सुनिसकेँ, ल मैले बुझिसकेँ।
ल सुन्नुहोस् है बहिनी, तपाईँले पनि फेरि मेरो कुरा सुन्नुहोस् है दाइ, यस्तो कुलतमा धेरै लाग्नु हुँदैन, तपाईँले आजैदेखि छोड्नुपर्छ है यो कुलत त। र यस्तो केही यस्ता घरायसी तरिकाहरूले यस्ता कुलत भएनन् भने हाम्रो गाउँ समाजमा देशमा त विभिन्न संस्थाहरू पनि छन् नि, पुनर्स्थापना केन्द्र भन्ने सुन्नु भएको छ, त्यस्तो पनि हुन्छन् है बहिनी। मेरो कुरा चाहिँ ध्यान दिएर सुनिराख्नुहोस् है। यस्ता केन्द्रहरू हाम्रो देशमा विभिन्न ठाउँमा छन् है। जस्तै हाम्रो कपनमै छ नि होप फाउन्डेसन नाम गरेको पुनर्स्थापना केन्द्र छ, त्यस्तै गरेर नार्कोनन नेपाल भनेर हात्तीगैडामा छ, यस्ता संस्थाहरूमा चाहिँ हाम्रो यस्ता कुलतमा लागेका साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूलाई चाहिँ सँगालेर त्यहाँ भएका विशेषज्ञहरूले चाहिँ औषधपान गरेर अनि विभिन्न थेरापीहरूको प्रयोग गरेर यस्ता कुलतबाट चाहिँ यस्ता व्यक्तिहरूलाई चाहिँ छुटाउने काम पनि गर्छ है बहिनी। यो कुरा पनि ध्यानमा दिनुहोला। उहाँ जस्तै समाजमा अरू पनि त हुन सक्छन् नि। हामीले यस्ता सल्लाह सुझाव चाहिँ एकअर्कामा बाँडिराख्नुपर्छ है त।
हस् हस् दिदी, हजुरलाई धेरै धन्यवाद छ।
हस्, हेर्नुहोस् कृष्ण दाई, मैले भनेको कुरालाई एकदमै मनदेखि मनन गर्नुहोस् र तपाईँले आजदेखि यो कुलत छोड्नुहोस् है त।
ल ल, बुझेँ बुझेँ।
ल बहिनी, अब म पनि कार्यालयतिर लाग्ने समय भयो, लाग्छु है त।
हस् दिदी।
चासो राख्नु पर्यो।
दिनहरू यसरी नै बित्दै गएको थियो। स्वास्थ्य सहयोगीको सल्लाह नमानेकोले कृष्णबहादुरको हालत के भइरहेको छ हेरौँ है त।
बुवा, के भयो हजुरलाई? हेर्नु न बुवालाई के भयो?
के भयो उहाँलाई, के भयो? उठ्नुहोस् त, उठ्नुहोस् त। उहाँ त अस्पताल लानुपर्छ। जा त गएर सरस्वतीसँग पैसा सापट्टि मागेर ल्या। उठ्नुहोस् त, उठ्नुहोस् त, के भयो हजुरलाई, के भयो? उठ्नुहोस् न।
अस्पताल पुर्याउँछन्। अस्पतालमा प्रारम्भिक उपचार सुरु भएपछि उनलाई केही दिन भर्ना गर्नुपर्ने हुन्छ र छेउकै बेडमा उनको साथी रामबहादुर पनि ग्रस्त भएर भर्ना भएर बसेको हुन्छन्। हेरौँ है त अब अस्पतालमा के हुन्छ। अस्पतालमा कृष्णबहादुर चाहिँ बेहोस अवस्थामा छन्, उहाँको होस खुलिसकेको छैन भने रामबहादुर चाहिँ छेउको बेडमा सुतिरहेका छन्। अब अस्पतालमा के हुन्छ हेरौँ है त। कृष्णबहादुरलाई अब बिस्तारै होस आउँदैछ।
औ अस्पतालमा पो रहेछु त, दुई प्याक हानेर बसेको मान्छे अस्पताल चाहिँ कसरी पुगेछु? ओइ यो त रामे जस्तो पो देखिन्छ त। रामे, ए रामे, तँ यहाँ के गरिरहेको? 2 हप्ता भयो त मैले तँलाई भट्टीमा नदेखेको।
ए कृष्णे, तँलाई पो मेरो वास्ता छैन। म यहाँ 2 हप्तादेखि अस्पतालमा थला परेर बसेको छु। धेरै गाह्रो भएको छ साथी।
के भन्छ यो मान्छे? के भयो र तँलाई? हेर्दा त खाइलाग्दै देखिन्छस् त।
मलाई डाक्टरले नि जवाब दिनु भइसक्यो। यही रक्सीको सङ्गतले गर्दाखेरि धेरै रक्सी खाएर मेरो सारा अङ्गहरू खराब भइसक्यो। मलाई कलेजोको क्यान्सर समातेको छ साथी। अब म धेरै दिन पनि बाँच्दिनँ होला।
ह्या, यो रामे पनि 2 हप्ता रक्सी खानु नपाएर बोलायो क्या हो। हिँड जाउँ भट्टीमा, 2 प्याक लगाएपछि सब ठिक हुन्छ, जाउँ।
हेर साथी, त्यही दुई पाक खाँदा खाँदैमा आज मलाई यस्तो दिन देख्नु परेको छ। मलाई एकदमै गाह्रो भएको छ। मेरो सारा अङ्गहरू खराब भइसक्यो। अब यही रक्सी पनि त खान छोडिदे है। यो रक्सी धेरै खाएर धेरै गाह्रो हुने रहेछ। मृत्युको मुखसम्म म देख्न सक्छु होला। अब म धेरै दिन बाँच्दिनँ साथी।
यसलाई पनि निर्मला दिदीको भूत चढेछ क्या हो। तै कुरा गरिराख, म त आराम गर्छु। हस्पिटलमा नि सुख छैन, सबैलाई रक्सीकै परेको छ।
ए साथी, त्यो निर्मला दिदी धेरै राम्रो भन्नुभएको। त्यो जस्तै दिदी जस्तै मलाई सम्झाउने कोही भइदिएको भए आज म यस्तो दिन देख्न सक्दैन थिएँ होला। म राम्रो हुन्थेँ होला। मेरो स्वास्थ्यमा एकदम असर परिसक्यो। अब मलाई त खराबी भयो भयो, तँलाई नहोस् साथी। तेरो समाजमा यत्रो इज्जत थियो, तेरो सरकारी जागिर पनि थियो। यही रक्सीको सङ्गतमा परेर तेरो सबै जागिर गयो। यस्तो धनी र सुखी परिवार थियो, त्यो नि अब तेरो बिग्रिँदैछ साथी। त समयमै सचेत भएर आफ्नो जिन्दगी सुधार साथी।
भोके भो नकारा न, सुत्न दे।
ए साथी।
बहादुर र रामबहादुरको कुरा हुँदै गर्दा कृष्णबहादुर निदाउँछन्। रामबहादुरले आफ्नो कुरा सकेकै हुँदैनन्। भोलिपल्ट बिहान उठ्दा कृष्णबहादुरले के देख्छन् हेरौँ है त।
भइसक्दा पनि कस्तो नउठेको होला। ए रामे, रामे, कति बेरसम्म सुत्ने हो त? उठ त, कस्तो अल्छी लागिसक्यो यहाँ आफूलाई। उठ्न भने। ए रामे, रामे, ए रामे, कति सुत्ने हो? उठ त रामे। ओए के भयो तँलाई? सास पनि फेर्दैन त। डाक्टर, नर्स, के भयो रामेलाई? ए रामे उठ्न साथी, हिजोसम्म त रक्सीको बारेमा भनिरहेको थिइस्, हिजोसम्म बोलिरहेको थिइस्, उठ्न साथी। रामे, ए रामे उठ्न, के भयो के तँलाई?
के गर्न लागेको छु? रक्सीको लागि मैले आफ्नो श्रीमतीलाई कुटेँ, आफ्नो छोरीलाई कुटेँ, आफ्नो परिवार, आफ्नो स्वास्थ्य, आफ्नो काम केहीको परवाह गरिनँ। यही रक्सीले गर्दा आज मैले यो दिन देख्नु परेको छ। मेरो प्यारो साथी रामे, त्यसलाई पनि मैले यही रक्सीको कारण गुमाएँ। रक्सीको कारण मेरो समाजमा भएको त्यत्रो इज्जत डुब्यो। यही रक्सीको कारणले गर्दा मैले आफ्नो सरकारी जागिर गुमाएँ। कति धेरै ऋण परेको छ, कसरी तिर्ने होला? हे भगवान, यतिसम्म हुँदा हुँदै पनि मैले यो रक्सीको लत छोडिनँ भनेपछि मेरो मृत्युको कारण पनि मै हुनेछु। दैवले नै मलाई माफ गर्ने छैन। धन्य होस् भगवान, बेलैमा आँखा खोलिदिनु भयो, धन्य होस्।
हजुरको औषधि खाने बेला भयो।
मालती छोरी, मलाई माफ गरिदेऊ। मैले तिमीहरूसँग धेरै अन्याय गरेँ, मैले तिमीमाथि धेरै अत्याचार गरेँ। मालती, मलाई माफ गरिदेऊ। रक्सीको लागि मैले तिमीहरू लागि के के गरेन। तिम्रो पढाइको बिग्रिनको कारण पनि मै हो छोरी, मलाई माफ गरिदेऊ। आजदेखि म कहिल्यै पनि यो रक्सीको सेवन गर्ने छैन। आजदेखि म सुध्रिनेछु। आफ्नो एउटा जिम्मेवार श्रीमान र छोरा बुवा हुनको चाहिँ सबै कर्तव्य निभाउनेछु। मलाई माफ गर है त। नरुनु मालती, नरौ छोरी, अबदेखि म यस्तो केही गर्ने छैन। नरौ ल।